आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। तरुज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष श्रावण महिनाको शुक्ल पक्षको एकादशीको माहात्म्य लिएर उपस्थित भएको छु। भगवान कृष्णका सामु युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, हे मधुसूदन, हजुर त सम्पूर्ण शास्त्रहरूको ज्ञाता हुनुहुन्छ। श्रावण महिनामा को शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो र उक्त एकादशीको व्रत गर्नाले के फल पाइन्छ त्यो मलाई बताइबक्सोस् भनेपछि भगवानले भन्नुहुन्छ, हे राजन, सम्पूर्ण पापहरू नाश गर्ने यो श्रेष्ठ कथा म भन्छु, तिमी एक चित्त भएर सावधान भएर सुन। जुन एकादशीको कथा अथवा माहात्म्य सुन्नाले मात्रै पनि बाजपेय यज्ञ गरेको फल पाइन्छ। पहिले द्वापर युगमा को आरम्भमा माहिष्मती नाम गरेको एउटा नगरमा महिजित नाम गरेका एउटा राजा, प्रजापालक राजा थिए। ती राजाले तर उनलाई अत्यन्त प्रजापालक भए तापनि उनलाई पुत्र प्राप्त भएको थिएन र पुत्र प्राप्त गर्नको निम्ति उनले धेरै अनेक उपायहरू गरे, तैपनि पुत्र पाउन सकेनन्। र आफू उमेर ढल्किँदै गइसकेपछि अत्यन्त चिन्ता गर्न लागे र एक दिन पुरजन अथवा प्रजाहरूको सभामा बसेर उनीहरूले भने कि हे प्रजा हो, राजाले भने कि हे प्रजा हो, यस वनमा त मैले कुनै पाप गरेको छैन, अन्यायले कमाएको सम्पत्ति पनि मैले आफ्नो खजानामा राखेको छैन अर्थात् लुकाएको छैन, ब्रह्मस्व र देवताको धन देवस्व पनि मैले केही पनि ग्रहण गरेको छैन, अत्यन्त पाप लाग्ने अर्काको धरोहर अथवा धितो पनि मैले हडपेको छैन, प्रजाहरूलाई मैले छोरो जस्तै गरेर पालेको छु, धर्मपूर्वक पृथ्वी जितेको छु, दुष्ट छन् भने बन्धु बान्धव भतिजाहरूलाई पनि पक्षपात नगरिकन दण्ड दिएको छु, करको बोझ बोकाएर राजाहरू बोकाएर प्रजाहरूलाई मैले कहिले शोषण गरेको पनि छैन, अनि द्वेष गर्न योग्य ठुला शिष्ट जनहरूलाई मैले सम्मान पनि गरेको छु। हे ब्राह्मण हो, यस्ता प्रकारले धर्मपूर्वक म बाटोमा हिँड्दा पनि मलाई किन पुत्र प्राप्त भएन? यो कुरा तपाईँहरूले विचार गर्नुहोस् र मलाई बताउनुहोस्। र राजाको यस्तो कुरा सुनेपछि परस्परमा सरसल्लाह गरेर केही प्रजाहरू र राजपुरोहितहरू ब्राह्मणहरू चाहिँ राजपुरोहितका साथ ब्राह्मणहरू अघोर जङ्गलमा जाँदा भए। उहाँ पुगेर राजाको हितको निम्ति ती ब्राह्मणहरू ऋषिहरूको आश्रमहरू खोज्दै गए। यताउति हिँड्दै जाँदा त्यो अति श्रेष्ठ एकजना मुनिलाई देखे, घोर तपस्या गर्ने, चिनानन्द स्वरूप, रोग व्याधिले रहित भएका, स्वस्थ, केही नखाने, आत्मालाई जितेका अर्थात् आत्मज्ञानी, क्रोधलाई जितेका अर्थात् शान्त, अति पुराना, धर्मको तत्त्वलाई भलिभाँति जान्ने अनि सकल शास्त्रमा प्रवीण, अत्यन्तै लामो आयु भएका, कतिवटा ब्रह्मा भोगिसकेका, विशाल आत्मा भएका, लोमस नाम भएका, प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्दछ, यसैले जसको नाम नै लोमस हुन गएको छ। त्यस्ता ती तिनै काल भूत भविष्य र वर्तमानको कुरा जाने अत्यन्त ठुला मुनिलाई देखे। त्यस्ता मुनिलाई देखेपछि साराका सारा रमाए अनि उनीहरूको नगिचमा गए अनि उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तै गरी उनलाई ढोगे। अनि विनयले नम्र भएका ती सबैले परस्परमा हाम्रा भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनिबाट हामी आइपुग्दौँ भए भन्दा भए। तब अत्यन्त नम्र भएर ढोग्ने यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमसले भन्नुभयो, तिमीहरू हे बाबु हे, तिमीहरू यहाँ के कारणले आएको भन। मेरो दर्शनले गदगद बाणी भएर मानौ मलाई कस्तो कस्तो स्तुति गर्ने तपाईँहरूको जे हित गर्दा हुन्छ त्यो कुरो म अवश्य गर्नेछु, किनकि म जस्ता मान्छेको जन्म परोपकारका लागि नै भएको छ, यसमा कुनै संशय छैन। तब गएका जनहरूले भने, यहाँ आउनको कारण हामी बताउँछौँ, सुनिबक्स्योस् हे ऋषि श्रेष्ठ। त्यो संशय मेटाउनुको लागि नै तपाईँहरू बेठा हामी आएका हौँ, किनकि ब्रह्मापछि अर्को श्रेष्ठ व्यक्ति तपाईँभन्दा अर्को कोही पनि छैन। यसै कारणले कुनै काम परेर नै हामीहरू तपाईँ भएका ठाउँमा आएका हौँ। हे प्रभु, यतिखेर महिजित नाम गरेका राजा छन्, यी राजा पुत्रहीन छन्। हे ब्राह्मण, हामी तिनैका प्रजा हौँ। उनले हामीलाई छोरा जस्तै गरी पालिराखेका छन्, किन्तु उनलाई पुत्रहीन देखेर त्यस दुःखले दुखित हामीहरू राजालाई पुत्र पैदा होस् यस्तो नैष्ठिकी बुद्धि गरेर तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। हे ब्राह्मण हौँ। हे ब्राह्मण, ब्राह्मणहरूका उत्तम ऋषि तिनै राज्यका भाग्यले नै हामीहरूले हजुरलाई देख्न पायौँ। ठुलाको दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूको कार्य सिद्धि हुन्छ। त्यसकारण हे मान्य मुनि, ती राजाको जसरी यानि जे गर्दा छोरो पैदा हुन्छ त्यो आज्ञा होस्। तिनीहरूको यस्तो कुरा सुनेर एकछिन अर्थात् दुई घडी ध्यानमग्न रहेर त्यस राजाको पूर्वजन्मको वृत्तान्त जानेर ती मुनिले भन्नुभयो, लोमश ऋषिले भन्नुभयो, पूर्वजन्ममा यो राजा क्रूर कर्म गर्नेवाला गरिब वैश्य थियो। हमेसै गाउँ गाउँमा पुगेर व्यापारको काम गर्थ्यो। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्यनारायणको दिनको नजिकमा अथवा मध्याह्नकाल भएको थियो, त्यो गाउँको सीमामा जलाशय अथवा पँधेरो देख्यो र पँधेरो देखिएर उसले पानी पिउने मन गर्यो। त्यसै बेलामा भर्खर भ्याएकी लैनो गाई बाछीसहित त्यहाँ टुप्लुक्क आई। टन्टलापुर घामले घडबडाएकी, प्यासले आकुल भएकी त्यस गाईले जब त्यस पँधेरामा पानी पिउन थाली, तब पानी पिइरहेकी त्यस गाईलाई त्यस वैश्यले तपाएर स्वयंले पानी पियो। त्यसै कर्मको पापले गर्दा राजा अहिले यो अपुत्र भएका छन्। हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ र पहिले गरेका पुण्यहरूले गर्दाखेरि शत्रु रहित भएर राज्य पाएको छ। तब ती जनले भने, हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरा पुराणमा सुनिन्छ। त्यसकारण त्यस्तो पुण्यको उपदेश दिइबक्स्योस् जुन पुण्यले त्यो पाप नाश होस्। जे गर्दा हजुरका कृपाले ती राजाको छोरो हुन्छ, त्यो पुण्य उपदेश सुन्न पाऊ। तब लोमशले भन्नुभयो, श्रावण महिनाको शुक्ल पक्षमा पर्ने पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छ। हे जनो, तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले कहे अनुसार रात्रि जागरणसहित व्रत गर र हे जनो, त्यस एकादशीको व्रतको सङ्लो पुण्यफल सबै राजालाई तिमीहरू देऊ। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्का पक्की नै निश्चय नै ती राजालाई छोरो हुनेछ। तब ती लोमश ऋषिको यस्तो वचन सुनेर अनि सबैले ब्राह्मणहरूमा अग्रणी ती मुनिलाई ढोगेर आएका सबै हर्षले फर्किँदै आफ्ना घर गए। अनि श्रावण महिना लागेपछि लोमशले भनेको कुरो सम्झेर राजाका साथैमा सबैले श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबैजनाले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले यसरी पुण्य अर्पण गरेथे तब रानी पनि रानीले गर्भधारण गर्ने अर्थात् भारी जोगी भइन् र तब प्रसव समय आएपछि ती रानीले तेजस्वी छोरो पुत्र प्राप्त गरिन्। हे नृपश्रेष्ठ, हे महाराज युधिष्ठिर, त्यसैले पुत्र दिने हुनाले यो एकादशीको नाम पुत्रदा एकादशी भनेर विख्यात छ। यो एकादशीको व्रतको पुण्यले निश्चय नै छोरो दिन्छ, यसमा कुनै हुन्न या हुँदैन भन्ने विचार गर्नु पर्दैन। तर त यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ। यस पुत्रदा एकादशीको माहात्म्य मात्र सुन्नाले पनि सबै पापबाट मानिसहरू छुट्दछ र यस लोकमा सुख पाएर अथवा उसलाई स्वर्ग प्राप्त हुन्छ भनेर जुन कथा, जुन माहात्म्य भगवान नारायण कृष्णले, मधुसूदनले युधिष्ठिर महाराजलाई बताउनु भएको थियो, यहाँहरू समक्ष मैले पनि यथामति विस्तार गरेँ। यहाँहरूलाई मेरो यो युट्युब कस्तो लाग्छ? यदि मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। गर्दै आज म यहाँहरू समक्ष बिदा हुन्छु। फेरि भोलिको दिनमा अन्य यस्ता धार्मिक कुराहरू, धार्मिक हाम्रा संस्कृतिहरू, धार्मिक पर्वहरू, चाड विशेषका कुराहरू लिएर अवश्य पनि यहाँहरू समक्ष उपस्थित हुन्छु भन्दै आज मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्।